आज चाहिँ हामी पर्मुटेसन रिलेटेड एउटा क्वेसन गर्नेवाला छौँ। जस्तो हामीलाई A B C D E F G र एचसम्म यसरी चाहिँ के अब्जेक्टहरू दिएको छ र यिनीहरूको चाहिँ पर्मुटेसन गर भनेको छ भने पर्मुटेसन कति हुन्छ निकाल भनेको छ। यिनीहरूलाई टोटल कति छन्? 1 2 3 4 5 6 7 8वटा छन्, टोटल 8वटा छन्। 8वटालाई चाहिँ यसरी 4 सिटमा एरेन्जमेन्ट गर्दाखेरि चाहिँ हामी के गर्छौँ भनेपछि सुरुमा चाहिँ 5 3 8 र सुरुमा हामी राख्छौँ 5वटा अब्जेक्टलाई चाहिँ सुरुको सिटमा राखेँ होइन। यदि मैले 5वटा अब्जेक्टलाई सुरुको सिटमा राखेँ र बाँकीलाई यता राखिदिएँ, बाँकी कुराहरू यो एफ जी एच, यसलाई मैले एफलाई यहाँ राखेँ, जीलाई यहाँ राखेँ अनि एचलाई चाहिँ यता राखेँ है। र अब के हुन्छ 5, जस्तो यतिवटा अब्जेक्ट छन्, 5वटा अब्जेक्ट छन्, 5वटा अब्जेक्टसँग के हुन्छ सुरुमा एफले बनायो कम्बिनेसन, एफले अरेन्जमेन्टहरू बनायो, जस्तो एफ एसित बनायो, बीसित बनायो, सीसित बनायो, डीसित बनायो, एफ ईसँग बनायो होइन। यो पाँचैसँग बनायो, 5वटा अब्जेक्टसँग चाहिँ सुरुमा एफले बनायो। त्यसपछि कसको पालो आउँछ? एफ पछि पालो आउँछ ईको, E A E B E C E D E F. ईको पालो पछि कसको पालो आउँछ? डीको पालो आउँछ, डीले यहाँ बनाउँछ, त्यसपछि सीले बनाउँछ यता, बीले, त्यसपछि एले यता बनाउँछ होइन। अब यसमा बनाउने जो जो अब्जेक्टहरू छन् कम्बिनेसन, यो सुरुमा एफले बनाइसक्यो, त्यसपछि यिनीहरू अरूले बनाउँछन्। टोटल यहाँ बनाउनेवाला कति छन्? एफ प्लस 5वटा छन्। एफ प्लस 5 भनेको कति भयो? टोटल 6वटा भयो। अब यो 6वटाले बनाइसकेका भनेका यिनीहरू भयो होइन, यिनीहरू टोटल पर्मुटेसनहरू भयो। अब यो जुन 6वटाले 5सँग बनाएका यो कम्बिनेसन छन्, सरी पर्मुटेसनहरू छन्, अरेन्जमेन्टहरू छन्, यससँग चाहिँ यो जीले पनि बनाउँछ। अब जीले बनाउँदाखेरि जस्तो यहाँ जी आयो, जी आयो, जी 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 जी, यसमा पनि जी आउँछ, जीको बन्छ, यसमा पनि जीको बन्छ, यसमा पनि सबैमा यसरी जीको बन्छ। त्यसपछि कसको पालो आउँछ? जी पछि एफको पालो आउँछ, एफ पछि ईको, त्यसपछि डीको, यसरी टोटल जम्मा कतिवटा हुन्छन् यहाँनिर? टोटल हुन्छन् 7वटा। त्यसपछि पालो आउँछ एचको, त्यसपछि एचले बनाउँछ यसरी, यो पनि एच, एचले पनि बनाइसक्यो। एचले बनाइसकेपछि कसको पालो आउँछ यहाँ? जीको, त्यसपछि एफको, त्यसपछि ईको, यसरी जम्मा कतिले बनाउँछन्? कतिवटा अब्जेक्टले अगाडिका कम्बिनेसन, अगाडिका पर्मुटेसन या अरेन्जमेन्टसँग बनाउँछन् भनेपछि यहाँ चाहिँ एच प्लस एच भन्नाले 1 भयो, आफै 1 भयो, त्यसपछि यहाँ 7सँग जोडेर टोटल 8वटाले बनाउँछन्। सुरुका यो सिङ्गल 5वटा अब्जेक्टसँग चाहिँ 6वटा अब्जेक्ट्सले के गर्यो? दुई दुईको अरेन्जमेन्टहरू बनायो। त्यसपछि यो दुई दुईका अरेन्जमेन्ट कति आए यहाँदेखि? टोटल 30वटा आए। र 30वटा अरेन्जमेन्टहरूसँग चाहिँ के भयो? यहाँ 7वटा अब्जेक्टले के गरे? आफ्नो आफ्नो 7 इन्टु 30वटा चाहिँ अरेन्जमेन्ट बनाए। यहाँनिर 7 इन्टु 30वटा चाहिँ यहाँनिर बनायो, 210वटा। त्यसपछि यहाँ अरेन्जमेन्ट बनाउने अब्जेक्टको सङ्ख्या चाहिँ 8 छ। 8ले चाहिँ के गर्यो? प्रत्येकले यो 210सँग गएर बनायो होइन, 200।